धेरै धन्यवाद हर्क साम्पाङज्यूलाई चाहिँ। कहाँबाट भगवानै आए जस्तो के भाइ, भगवानै जस्तो, भगवानै पनि भन्नुहुन्छ सब।
एउटा हाम्रो कुरालाई सुनिदिनु भएको छ। लगत यसरी नगरमा पनि अहिले भइपरि आउँदाखेरि के गर्ने सामानहरू छ, औजारहरू छ, त्यसलाई चाहिँ प्रयोग गरिरहेको छ।
हिजो मात्रै हेरेर जानुभएको, आज त पिचै बन्दैन रहेछ त, पिच जस्तै।
हजुरको नाम नाना?
अनि खटेकै हेर्नु नि, यो बाटोले त अब त हामीलाई त कति
खटेको खटेकै। भनेपछि अब बल्ल स्थानीय सरकारले जनता
अब चाहिँ भयो कि जस्तो लागेको छ।
सरकार भएको महसुस गर्नुभयो।
हजुर, अब चाहिँ सुरु भयो कि जस्तो नि भाइ मनमा। अनि भिजाउँदैछु भाइ, अब यो जति भिजायो त्यति दह्रो हुन्छ अरे भन्छ।
त्यही भएर तपाईँहरूको व्यक्तिगत प्रयोजनको पानी पनि यसरी होइन।
अब त हो नि भाइ, यो व्यक्तिगतकै हो।
र केही समय अगाडि यो ड्रेनबाट बच्चाको पनि मृत्यु भएको थियो होइन, यही ड्रेन होइन त?
हो त, यहीँबाट हो नि भाइ, यही ट्रेन हो।
र अहिले फेरि कामहरू सुचारू भइरहेको छ, तपाईँहरूलाई कस्तो लागिरहेछ त?
अब एकदम खुसी छौँ भाइ। अब यतिकै यतिकै बन्छ पनि होला जस्तो पनि लागिरहेछ। अब हामी त केही थाहा हुँदैन, अब हामीभन्दा अग्रजहरू पनि हुनुहुन्छ नि त। अब यहाँ गाउँले दाईहरू होइन, अब वडा अध्यक्ष उहाँहरूबाट नै अब यो पहल भएर त होला आज यतिको बनेको है। उहाँलाई पनि धन्यवाद दिनुपर्छ होइन त।
र प्रदेश माननीयहरू आउनुभयो होइन, यो स्थलगत निरीक्षण पनि गर्नुभयो, तर यो अहिले तपाईँहरूको अगाडि नगरकै जेसिबी नगरकै रोलरले कामहरू भइरहेको तपाईँहरूले देख्दा कसो
कति आएको नि भाइ? हो, धेरै धेरै धन्यवाद हर्क साम्पाङज्यूलाई चाहिँ। कहाँबाट भगवानै आए जस्तो के भाइ, भगवानै जस्तो, भगवानै पनि भन्नुहुन्छ सबैजनाले, सबैले भगवानै मान्छ।
होइन, हर्क साम्पाङलाई सबैले भगवान् भन्छ, किन भगवानै हो त हर्क साम्पाङ?
के केही शक्ति छ कि जस्तो के भाइ, शक्ति नै छ होला। उहाँले हिजो मात्रै हेर्नुभएको थियो नि त, यहाँ हिजो मात्रै हेर्नुभएको होइन, सकेको भाइ।
हेर कि सक्यो।
अनि नभए यस्तो बनेकै थिएन नि। हिजो मात्रै हेरेर जानुभएको, आज त पिचै बन्दैन रहेछ त, पिच जस्तै।
हजुरको नाम नाना?
अनि मेरो इन्द्र राई हो।
ए इन्द्र।
हजुर, मेरो यहीँ हो घर।
भनेपछि तपाईँ यहीँ स्थानीयवासी? यहीँ हो?
ल हुन्छ नाना।
हस् हुन्छ।
हुन्छ।
र समग्र यो हाम्रो नगरको जेसिबी र रोलरले यहाँ कामहरू भइरहेको हामीले देख्न सकिन्छ। र केही समय अगाडिदेखि माननीयहरू यहाँ आएर स्थलगत निरीक्षण गरे तापनि हामीले चाहिँ यहाँ नगरकै गाडीहरू चाहिँ देख्न सकिन्छ, स्रोत साधनहरू। र यस बिचमा के हो कसो हो म फेरि पनि प्रतिक्रिया लिनेवाला नै छु। यसरी यो मगलाबारी तल्लोपट्टिको जुन ऐश्वर्य मार्गमा रहेको छ र यो चाहिँ यसरी कामहरू भइरहेको तपाईँलाई। र यही खोल्सी हो ऐश्वर्य मार्गको। केही समय अगाडि बर्सातको कारणले गर्दाखेरि एउटा सानो बालकको मृत्यु भएको थियो र अहिले फेरि कामहरू सुचारू भइरहेको हामीले प्रत्यक्ष देख्न सकिन्छ।
के भयो भने तपाईँको एडिबीको यो पाइप खोलिदियो क्या, त्यो पाइप लाउनुको लागि खन्यो, पछिबाट अब त्यतिकै अब उहाँहरूले केही गर्नु भएन, माथिबाट पिच गरिदिनु भएको भए चाहिँ यसरी कारण क्षति पुग्दैन थियो।
ए
आज मात्रै होइन, धेरै वर्ष भइसक्यो क्षति पुग्दैन थियो, तर उहाँहरूले माटो मात्रै मिलाइदिनु भयो क्या। माटो मात्रै मिलाइदिएपछि के हो भने पानी अब माथिबाट ठुलो पानी हानिएर आउँछ, किनभने यो नालाबाट फर्केर नालाबाट नटेको पानी यता आउँदैन हो।
भन्नु भएन त पिच गरिदिनुहोस् भनेर फेरि।
अब भनेको हामी जस्तो कहाँ कुरा सुन्छ त, सुन्दै नसुन्ने आफ्नै जिद्दी, अब उहाँ त आफ्नै विचारले गर्नुभयो, त्यही भएर अब त्यतिकै हुँदा हुँदा अहिले त अझ कम्ती, योभन्दा धेरै पहिले त अनि हामी त यहाँ त के अरे काठको पुल लगाएर हिँड्ने भएको थियो बाटो, अहिले चाहिँ अब अलिक।
नगरपालिकाको रोल कस्तो छ भनेर अब सुनेको पनि थियौँ, अब देख्नु त परकै कुरा हो होइन। तर अहिले चाहिँ अब उहाँले चाहिँ अब सरकार किनिदिनु भयो, किन्नु भयो, हाम्रै समस्या हाम्रै दुःखको लागि नै गरिदिनु भयो।
उहाँ आएपछि चाहिँ किन्नुभयो तपाईँहरूकै दुःखको लागि या त तपाईँहरू परेको समाधान गर्नुको लागि।
अब यसमा चाहिँ अब धेरै धेरै उहाँलाई पनि उहाँले अब धेरै पहल गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। जनताको होइन धेरै दुःख पीडा बुझ्नुभयो उहाँले होइन। र हामी खुसी छौँ, एकदम खुसी छौँ।
हुन्छ, खुसी हुनुहुन्छ
अब तर यहाँ मात्रै नभएर एउटा कुरो तल पनि तलतिर धेरै यस्तो बाटोहरू बिगारिरहेछ भाइ हिजो आजको पानीले।
तलैसम्म।
उहाँको पनि त्यसमा पनि धेरै ध्यान जाओस् होइन। उहाँलाई तल यहाँ एक ठाउँ अनि तल दुई ठाउँ उहाँ पनि उहाँको ध्यान जाओस् होइन भन्नु चाहन्छु म चाहिँ है। हस् भाइ, धन्यवाद। हस्।
दर्शकबिन, हामी स्थानीयको भनाइहरू लिइसके पछाडि उहाँहरूको प्रतिक्रिया, मेयरहरूको साम्पाङको पहल कदमी कस्तो छ धरानभित्रको आसपासको क्षेत्रमा र कसरी कामहरू भइरहेको छ, तपाईँहरूलाई मैले अवगत हरेक समय र हरेक स्थानबाट तपाईँहरूलाई धरानको नजरहरू कसरी कामहरू कसरी प्रभाव परिरहेछ, मेयरहरूको साम्पाङको कामबाट स्थानीय जनता कसरी प्रत्यक्ष प्रभावित या लाभदायी भएको छ, तपाईँहरूलाई मैले हरेक समय यसै बिचमा मैले जानकारी पनि दिइरहेको छु। र हाल अहिले यो ऐश्वर्य मार्गमा बनिरहेको यो सडक मर्मत भइरहेको छ भन्नुहुन्छ।
अवस्थामा यतिकै छोड्यो भने चाहिँ झन् ठुलो क्षति पुग्छ। अब हिउँदोमा अब नगरपालिकाले नै गर्नुपर्छ, फोहोर पनि नगरपालिकाले गर्नुभएको हो। त्यसले गर्दा अहिले नै यो पानी ब्रेक गरियो भने चाहिँ त्यत्रो क्षति बेहोर्नु पर्दैन, किनभने पानीलाई ब्रेक गर्दै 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 लग्यो भने चाहिँ स्पिड घट्छ नि त। स्पिड घटिसकेपछि त्यत्रो खोलिँदैन, खोलेर लाँदैन। त्यसले गर्दा चाहिँ अहिले
एउटा प्रेम सरलाई सोध्नु मन परेको नि, अहिले जुन काम भइरहेको छ, जे काम भइरहेको छ, यहाँ धरान उपमहानगरपालिकाको इक्विपमेन्ट चलिरहेको छ।
हजुर एकदम एकदम
यदि बाध्य भए यो धरान उपमहानगरपालिकाका मेयरले यो नकिनेको भए आज यो भाडामा चलाउनु पर्ने
भाडामा चलाउनु पर्थ्यो र यो गर्नु सकिँदैन थियो पनि, किनभने भाडामा चलाउँदा घन्टाको 2500 रुपियाँ तिर्नुपर्छ। त्यो 2500 कसले तिर्नु पर्यो भन्दाखेरि उपभोक्ताले तिर्नु पर्यो।
हो।
सबैसँग पैसा हुन्छ भन्ने छ र? कसैलाई पैसाले पुगेको छ र? छैन नि, संसारमा पैसाले पुगेको छैन। तर झन् यहाँ त अब एक एक रुपियाँ दुई दुई रुपियाँ गरेर उठाउनु पर्ने हुन्छ। कसैसँग नहोला, दिउँसोभरि काम गर्यो बेलुका ल्याएर खानुपर्ने अवस्था होला। त्यसले गर्दा यति धेरै काम गर्नु 100मा 99% भन्थ्यो, काम गर्नु सकिँदैन थियो। जस्तो हुन्थ्यो बगाएर लान्थ्यो लान्थ्यो, त्यस्तै।
मैले हाम्रो स्वतन्त्र नागरिक समाजको सचिव हाम्रो प्रेम श्रेष्ठ, तपाईँलाई धरान खबरमा हार्दिक स्वागत।
हस्, धन्यवाद।
र यो हामी ऐश्वर्य मार्ग धरान–११ यो चाहिँ अहिले कामहरू भइरहेको रहेछ।
हजुर एकदम
नितान्त यो चाहिँ प्रदेश सरकारको बजेट हो कि नगरपालिकाबाट हो सञ्चालित?
यो चाहिँ नगरपालिकाबाट एकदम यो बजेट भन्दा पनि नगरपालिकाको सम्पत्ति चाहिँ प्रयोग गरेको हो। जस्तै जेसिबी, रोलर, टिप्परहरू। अब मेयर साहबले चाहिँ अब बिहान माथि सोह्रमा पठाउनु भएको रहेछ। अनि सोह्रमा पठाउनु भएको काम सोह्रको सकिसकेपछि चाहिँ यहाँ मिलाउन आउँदा चाहिँ रोलर पनि लाउने अवस्था देखेर फेरि रोलर पनि लाउनुपर्छ भनेर चाहिँ सरसल्लाह गरेर रोलर पनि लाग्दैछ।
र केही समय अगाडिदेखि सांसदहरू यो बाटोमा कुदिराख्नु भएको छ, निरीक्षण पनि गरिराख्नु भएको थियो। र त्यसै भने अनुसार कोशी प्रदेशको लगभग बजेट पनि बनिसकेको समय हो होइन? अहिले भने चाहिँ यो नगरले नै यो कामहरू चाहिँ तत्कालीन रूपमा चाहिँ सुचारू गर्नु चाहिँ किन पर्ने?
हजुर होइन, नगरपालिकालाई सुचारू गर्नुपर्ने भन्दा नि अहिलेको अवस्थामा बस्ती जोगाउनुको लागि विशेष गरी पोहोरको जस्तो खोला पनि नहोस् र बस्ती जोगाउनुको लागि यो विशेष हम्स बनाउनु खोजेको हो। हम्स बनाउँदाखेरि अलिक मिलाउनु पर्छ, नत्र फेरि बगाएर लान्छ भनेर चाहिँ थिचेको मात्रै हो।
र केही समय अगाडि सानो बालकको पनि यहाँ यही ट्रेनबाट
यही दिन यसैले लगेको हो। 14 वर्षको बच्चा धरान–११ पृथ्वी चोककै हो होइन। त्यो बच्चालाई अब 1 वर्ष त हुँदैछ अहिले। अब यस्तो दुःखदायी घटना घट्यो, अब त्यस्तो घटना नघटोस् र बाटो सुरक्षित होस् भनेर चाहिँ हामी चाहिँ यो धरानमा चाहिँ जुनसुकै ठाउँमा पनि बिग्रेको भत्केको ठाउँमा चाहिँ पुग्ने कोसिस गरिरहेका छौँ
भनेपछि यो अहिले जुन सञ्चालन भइरहेछ नगरपालिकाबाट भएको।
नगरपालिकाबाट। एकदम।
आउँदो दिनलाई चाहिँ यसरी गर्नु नपर्ने गरी गरौँ है भनेर सरसल्लाह चाहिँ भइराखेको छ। सायद यसपालि हुन्छ कि भन्ने मलाई थोरै भए पनि आशा धेरै छ।
आज एकाएक यो ठाउँमा चाहिँ यसरी काम भयो। अघि बिहानसम्म, अघि दिउँसोसम्म खोला थियो यो।
एकाएक भन्दा पनि यसमा निकै दिनको परिश्रम पछाडि यसरी हुँदैछ।
निकै दिनको आग्रह।
निकै निकै दिनको आग्रह पछाडि।
यो हामीले के अरे हाम्रा यहीँका स्थानीयवासीहरू पनि धेरै जानु भएको थियो, म त्यतिखेर थिइनँ। उहाँले मलाई पर्खिनु भयो, म बिना पनि उहाँहरू गएर नगर प्रमुखसँग मोटामोटी आफ्नो कुरा राखेर आउनु भएको छ। त्यो मात्रै नभएर जब त जति खोल्दै हो त्यति नै नोक्सानी धेरै भएपछि म लगायत हाम्रो चाहिँ के अरे कानुनी सल्लाहकार जेके साम्पाङ मेयर साहबकोमा हामी आफै दुईजना गएर उहाँलाई तुरुन्तै त्यही दिनको चाहिँ बेलुकी उहाँलाई बोलाएर अनि उहाँले हेरिसकेपछि ल ठिकै छ, यसमा झारू हुन त मैले त धेरैचोटि यहाँनिर के अरे मिसगिरी झारेर यसलाई रोलर लाउनुपर्छ मेयर साहब भनिरहेको थिएँ। समयले पनि दिन राखेको, उहाँ पनि उता सेरा खोला चाहिँ सेउती के अरे अँधेरी खोलामा व्यस्त हुनुहुन्थ्यो। त्यस पछाडि आज चाहिँ समय निकालेर लगाइदिनुमा चाहिँ रोलर पनि तुरुन्त लाउने प्रयत्न गर्दा यसलाई चाहिँ यो यसरी गरिँदाखेरि चाहिँ ढिलै भए पनि एक्सनको साथ काम गर्नु भएको छ। त्यसलाई धन्यवाद दिउँ, हामी सबैलाई धन्यवाद दिउँ। नगर प्रमुखको चाहिँ के एउटा हाम्रो कुरालाई सुनिदिनु भएको छ। लगानी नगरमा पनि अहिले भइपरि आउँदाखेरि के गर्ने सामानहरू छ, औजारहरू छ, त्यसलाई चाहिँ प्रयोग गरिरहेको छ।
अब एउटा कुरा चाहिँ मलाई सोध्नु मन परेको चाहिँ यो यसरी काम भइरहेको छ, यो अहिले हाम्रो अगाडि चलिरहेका दुईटै बेसी नगरपालिका
दुईटै मेसिन, हजुर दुईटै मेसिन नगरपालिका
भनेपछि कति सजिलो भएको छ हाम्रो इक्विपमेन्ट आफ्नै नगरको हुँदा चाहिँ
नगरकै हुँदा धेरै सजिलो भएको छ, तर नगर धेरै ठुलो वडाले भनेको बेलामा के अरे उपलब्ध हुन सक्दैन।
कालो नपाइने।
त्यही हो समस्या। नभएदेखि दुईटा जेसी, दुईटा टिप्पर, एउटा रोलर, दुईटा जेसिबी भएको नै हो अहिले नगरपालिकामा। यो त पहिले थिएन, त्यति जोड्नु चाहिँ सफल भएको
पहिला जस्तो कुरा नभएको अब रोलर पनि नभएको, जेसिबी पनि नभइदिएको भए त यस्तो विपत्तिमा त निकै ठुलो समस्यै पर्ने रहेछ नि।
समस्या। यसलाई अब अहिले परिस्थितिले के अरे समयले मागेको कुरा समय अनुसार के अरे यसलाई ल्याइएको छ। यही अनुसार अहिले नगरपालिकाले त्यही चलाउनलाई के सजिलो भएको छ। भइपरि आउने ठाउँमा तुरुन्तै यसलाई सञ्चालन गर्नु सकेसम्म चाहिँ कोसिस हो।
अब यो यसरी नै काम गर्दै भने चाहिँ कहाँसम्म लाने योजना छ अब ऐश्वर्य मार्गको?
ऐश्वर्य मार्गको अब सकिन्जेल अब यो स्कुल अब झरी बादल नरोकिन्जेलसम्म जति लाए पनि के अरे समस्या त्यतिकै रहन्छ। अब यसको दिगोपना भनेको यसलाई यो ढलै नबनाइकन दिगो हुँदैन, तैपनि जहाँ जहाँ समस्या त्यो समस्याहरूलाई चाहिँ यसरी नै खाल्डाखुल्डी पुर्दै यसरी पेल्दै जाने हाम्रो चाहिँ के अरे चाहना हो। अहिलेलाई यो हामीले दिगो रूपले चाहिँ के अरे ढल र सडक नबनिन्जेलसम्म हाम्रो दिनचर्या यतिकै हो।
यो तल भत्केको ड्रेन छ नि पूर्वपट्टिको, यो ड्रेन नगरलाई अब वडालाई हस्तान्तरण नगरी भत्केको छ, अब त्यो के हुन्छ?
हजुर, अब यो यस्तो छ, प्रदेशको बजेटबाट आएको कुरा छ न नगरलाई न त वडालाई, कसैलाई पनि उनीहरूले आफै टेन्डर के बजेट विनियोजन गरे आउँछ, टेन्डर उताबाट लाएर आएको हुन्छ, अनि यहाँनिर काम गर्ने मात्रै पेटी कन्ट्याक्टले काम गर्छ। अब यो जिम्मा दियो दिएन भने हामीलाई सोध, हामीलाई नसोधिएपछि हामीले चासो राखेर भएन। हामीले चासो त राखेकै हो, तर पनि उनीहरूले हामीलाई त्यसलाई जवाबदेही त बनाउँदैन, न त नगरलाई न त वडालाई। वडालाई कतिखेर
अब जिम्मेवारी त
बोलाउँछ भने जहाँ समस्या हुन्छ न विवाद हुन्छ त्यतिखेर मात्रै सम्झिन्छ।
अब यो त हस्तान्तरण नगरेको हुनाले अब जिम्मेवार चाहिँ को ठेकेदार हुन्छ कि अब
ठेकेदार र प्रदेश सरकारले जसले ठेका लगायो, जसले दियो, जसले लायो,
दुई जिम्मेवार। अब यो ऐश्वर्य मार्गलाई व्यवस्थित बनाउने केही योजना छ?
व्यवस्थित बनाउने त अब नगरले आफ्नो योजना। अब अहिले मैले भनिराखेको छु 11 नम्बर वडाको लागि ऐश्वर्य मार्गलाई पहिलो प्राथमिकता राखेर अगाडि बढ्नुपर्छ मेयर साहब भनिराखेको छु र यसपालि अलिकति बढाउनु पर्छ है भन्ने भइराखेको छ। हेरौँ अहिलेसम्म बजेटको चाहिँ निर्धारण भइसकेको हुँदाखेरि कति विनियोजन हुँदछ त्यसै मुताबिक काम अगाडि बढ्न सक्छ र हामीले प्रदेशसँग पनि हरगुहार गरिराखेका छौँ। अब भएन भने कहीँ कहीँबाट बजेट खोजेर हामीले सक्नेसम्म गर्ने हो।
हस्, धन्यवाद।
अध्यक्षज्यूको केही भनाइ पक्षमा हामी अबको समयमा यो ऐश्वर्य मार्गको ड्रेन तत्काल बन्नुपर्छ भनेर स्थानीयको माग समाधान हुनुपर्छ, किनकि यो ड्रेन मात्र होइन, यो समग्र ढल पानी बग्ने भएको कारणले यो समयमा भएको वर्षाको माग अनुसार यो बन्नुपर्छ भन्ने उहाँहरूको जिकिर रहेको छ।